भन्ने बित्तिकै तपाईँ पनि कतै न तपाईँसम्म कतै न कतै हुन्छ होला।
त्यही पनि 992मा 1000 किता चाहिँ यसो फिनिस गरिदिएको, त्यो 1000 किता चाहिँ फिनिस गरिदिएको है 992मा चाहिँ, त्यो चाहिँ हो है।
11,000 किता भन्नु, 11 किता नभन्नु।
1000 किता चाहिँ फिनिस गरिदिएको हो क्या 992मा। ए बडा बेला आइ ठेलिदिउँ, यो चाहिन्छ, यो ब्रोकरको पनि पैसा चाहिन्छ, आफ्नो रिजर्भ चाहिन्छ भनेर ठेलिदियो हो क्या। जब कि मसँग भएको सबै त्यो 992 980सम्म ठेल्न सक्थेँ मैले, त्यति किताब आएको थियो त्यो माथि माथि नै।
एचआरएल कति जम्मा गरेर राख्नु भएको त?
तपाईँहरू कुरा गर्नु न, मेरो यहाँ नजिक जर्मन होम्सको म्युजिकको टोन आइरहेको छ, म छतमा यसो चिसो हावा खाँदै म्युजिक सुन्छु, तपाईँहरू कुरा गर्नु। I stop here. तपाईँलाई डिस्टर्ब होला भन्ने हिसाबले के मेरो म्युजिकको ब्याकग्राउन्डको टोनले। मेरो त जर्मन होम्सको त्यहाँ आज कन्सर्ट चलेको छ कि, कन्सर्ट चलेको छ त्यही हो। मेरो जर्मन होम्स होइन, मेरो छिमेकीको, छिमेकी, म त मेरो जर्मन होम्स भन्न पुगेछु। मेरो छिमेकीको जर्मन होम्समा आज त्यहाँ पुरा म्युजिकल ऊ चलिरहेको छ, तपाईँलाई डिस्टर्ब होला भनेर I here. म छतमा आनन्द त्यहाँ हेर्न नि, मेरो त भिजिबल देखिन्छ पनि। I stop here.
तर प्रकाश, तपाईँ पनि एउटै तपाईँले बोनस थाप्ने भन्नुहुन्छ, तपाईँ पनि हिँड्नु हुँदो रहेछ है। बोनस जसले दिन्छ त्यही किन्दै हिँड्ने हो दाइ, बेचेर।
होइन, प्रकाशदाईलाई त्यस्तो भन्न मिल्दैन। प्रकाश दाई भनेको राम्रो कम्पनी राम्रो किन्ने हो।
प्रकारले त
अब दिएन त अब उहाँले के गर्ने, उहाँ सञ्चार समिति हुनुहुन्न, अब के गर्ने, रिजर्भमा छ के के भन्दै हुनुहुन्थ्यो, दिएन अब के गर्ने त यार, उहाँको गल्ती होइन कि।
राम्रो किन्ने बोनस दिने, बोनस दिने थुपारिराख्नु भएको छ। पछि मैले यति बोनस पाएँ भनेर कुनै दिन यसको बारेमा पनि उहाँकै मुखबाट सुन्न पाउँछु है। मैले त्यो कुरा चाहिँ थाहा छ, जम्मा गरिरहनु भएको।
कम्पनी फन्डामेन्टल हो, राम्रो हो। अब अहिले दिएन, अब के गर्ने त, उसको भित्र गुदी दिएन, अर्को दिएन भनेर अब के गर्ने त, अब दिएन भने दिएन, उसको सम्पत्ति हो। अहिले मैले यिनीहरू छोराहरूलाई यति दिन्छु, यिनीहरू धेरै मात्तिएछन्, अहिले यति दिन्छु, पछि पछि दिन्छु भनेर भन्यो होला, अब के गर्ने त।
तर जति दिए पनि फाइदै हुन्छ। 260मा किनेको पछि दियो भने जति दिए पनि फाइदै हुन्छ। 260मा किनेको कमाएर अर्को किन्नु भन्ने छैन। जति दिए पनि ए दसैँ किताब दियोस् बिसै किताब दियोस्, जम्मा गऱ्यो भने आधी किताब अरू 50 किताब भन्दा नि सन नेपाल लाइफले त 40 किता किनेको 14 किता दियो भने त फाइदै होला त नि। अब बढ्नु कुनै दिन आयो भने बढ्यो भने त्यसको पनि फाइदै होला। त्यो चाहिँ राम्रै हो है दाइले भनेको पनि।
अब 260 कहिले जमाना कुरा मलाई थाहा भएन, हेर्नु अब त्यो थाहा भएन, तपाईँले हेर्नु होला। म त्यति 260 जन्मेकी थिएँ कि थिएन म थाहा भएन मलाई, तपाईँ जन्मे थियो होला।
एचआरएल त अस्ति भर्खरै भरेको त 260 त 270 कति भरेको थियो।
260 भनेको एचआरएलको आइपिओ भरेको रेट भन्नुभयो उहाँले, एचआरएलको कुरा हो।
अँ अँ
ए एचआरएल भनेको होइन कि मैले यो के अरे प्रकाश दाईको यो कम्पनी भनेको एनआर ए एलएनआइसी।
प्रकाश दाइले त पहिला एचआरएल त खुबै खोक्नु भएको थियो, अहिले फेरि अर्को स्क्रिप्ट भन्दै हुनुहुन्छ। त्यही सोधेको दाइ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
ए
तपाईँ बेच्दै चाहिँ नयाँ कसले चाहिँ बोनस दिन्छ, कसले चाहिँ त्यो के अरे राइट सेयर दिन्छ, त्यो किन्दैमा। अघि यस्तो कुरा गर्दाखेरि प्रकाश दाइको कुरा गर्दाखेरि यति दिएपछि मसँग यति छ 1400 पुग्छ, कस्तो कस्तो कुरा गर्नुभयो। अनि त्यो यस्तो हामीले पनि सिक्ने त्यतैबाट हो कि भन्ने कुरा चाहिँ गरेको हो कि मैले त्यो।
अब यस्तो गर्ने हो, सुन्ने सुन्ने सबैको सुन्नुपर्छ।
होइन, एकदम ठिक छ, कसैको नि कुरा सुनेर गर्नुहुन्न।
प्रकाश।
सरले किन्नु भनेको होइन, बेच्नु भनेको होइन, यो कम्पनीको क्यापेसिटी यति छ, यसले यति पनि दिन सक्छ भन्ने कुरा गर्नु भएको।
हो हो, अनि दाइ गलत पनि होइन कि दिएन त अब दाइ सञ्चार समिता हुन्न, अब के होइन त, अब दिएन 10 पनि दियो जम्मा।
अब किन्ने बेच्ने होल्ड गर्ने नगर्ने त अब त्यो हामी आफैले गर्ने। अनि अहिले अब यसले 10% मात्रै दियो, 40% दिन्छ भन्नु
पर्सेन्टले पनि धेरै हुन्छ त नि, 10% भनेको धेरै त हो नि।
होइन, कम्पनीको क्यापेसिटी छ भन्ने कुरा गर्नुभएको हो।
प्रकाशलाई त गाली गरेकै होइन, उहाँले जम्मा गर्नुभएको थियो, यति दिन्छ यसमै म खुसी छु भन्नुभएको थियो।
जति दिन्छ कम्पनीले, अब तपाईँको म अहिले दिँदै दिन्न, यो वर्ष दिन्न भन्नु पनि त पायो नि। ठिक छ, ठिक छ। अब हामी यस्तो अब यो कुरा गर्ने कुरा हो। अब आफूले किनेको स्टकमा अब 5-10 रुपियाँ तलमाथि हुँदैमा यो यस्तो भयो यस्तो भयो के गरौँ भनेर त्यो बिलोन गर्नु पनि ठिक हुँदैन।
त्यो भन्नु हुँदैन, चुप्प लाएर बस्ने हो। चुप्प लाएर बसेर अनि एउटा चाहिँ लङ टाइमको होल्ड गरेपछि फाइदा चाहिँ धेरै हुने रहेछ।
फाइदा त तपाईँको जसले होल्ड गर्छ उसैले जित्छ, तल तल झरेको बेला किन्दै बस्यो भने जित्छ।
अँ,
यताको स्टक बेच्दा उता गर्ने, उताको स्टक बेच्दा उता गर्ने, त्यो मान्छेले जिन्दगी पैसा कमाउँदैन।
चुबुर चुबुर गर्नुहुन्न क्या। हो, चुबुर चुबुर गर्नुहुन्न।
हो, त्यो कराउने, क्लब हाउसमा कराउने, यो बेच्छौ त्यो बेच्छौ भन्ने, यो कराउने गऱ्यो भने हुँदैन रहेछ। जम्मा गरिराख्यो भने त पोर्टफोलियो त अटोमेटिक बढ्दो रहेछ।
हो,
तपाईँको टपमा किनेको स्टक पनि तपाईँ किनिराख्नुहोस् किनिराख्नुहोस् किनिराख्नुहोस्, त्यो स्टकले तपाईँलाई फाइदै गराएर छोड्छ हेर्नुहोस्।
त्यतातिर चाहिँ अझै सिकेको छैन, त्यो टपमा किन्न चाहिँ अझै आँट आएन।
होइन, यदि बाइचान्स कुनै बेलामा अब कसैको अब के भन्छ लय लयमा लागेर कुनै बेलामा आफू पनि इमोसन कन्ट्रोल नभएर टपमै किनिएछ भने पनि त्यो स्टकलाई तपाईँले ट्र्याक गरिराख्नुहोस्, हरेक सपोर्ट रेन्जहरूमा हरेक 10% 15% डाउनमा एभरेजिङ गर्दै गर्दै जानुभयो भने बाउन्स ब्याक हुने बित्तिकै तपाईँको प्रफिट आउँछ।
सरहरू, मलाई चाहिँ यो सानिमा my hydro अलिअलि फाइदा भएर कराकुर बेचेर यो लामो समय चलेको पनि छैन भनेर किन्यो। यो इन्सुरेन्स कम्पनीहरू जति किन्यो उति घट्छ त। के भयो यस्तो?
एभ्रिथिङ उहाँले एभ्रिथिङ गर्नु भनेको अब त्यो घट्दै जाँदा फेरि तपाईँ अझै किनेर जम्मा गर्दै जानु, कुनै दिन बढ्छ भन्नुभएको हो त्यो।
उताको फाइदा ल्याएर यता हाल्नुभयो, यता अब फेरि किनेको भन्दा तल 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 गयो होइन। त्यो आजको भोलि नै होइन नि त त्यो त। अब तपाईँको किनेको किने किनेको किन
कुनै दिन कुनै दिन। तर एउटा कुरा पनि छ है, हामीले एभरेजिङ गर्दै जाने, त्यही बिचमा चाहिँ कुनै मान्छेले कमाउँदै जाने पनि हुँदो रहेछ है।
जुन सेक्टरमा
अब एभरेजिङ पनि हामीले अब कस्तो चाहिँ कम्पनीलाई गर्ने
भोल्युम आयो नि, जुन सेक्टरमा भोल्युम आयो, जुनमा माहौल आयो त्यही चल्ने हेर्नु। त्यो अरू सेक्टरमा गएर अर्थै छैन, जेमा भोल्युम आयो त्यही चल्ने हो। त्यो गयो भने गलत हो, त्यो कामै छैन। सेट नचलेको सेक्टरमा गयो जानु हो भने नि हजुर त्यही झुल्ने हो, त्यही इन्भेस्टर हो तपाईँ, जहाँ चल्छ त्यही हो जाने।
यहाँ भनेको यहाँ जहाँ चल्छ त्यो भनेको ठाउँ पनि मान्छे
यस्तो हो। भोल्युम आएको ठाउँमा जाने भन्दाखेरि कतिखेर कुनै कुनै बेलामा टाइमिङ यस्तो परिदिन्छ कि भोल्युम जुन बेलामा आएको हुन्छ देख्दाखेरि हेर्दाखेरि बाइङ भोल्युम जस्तो देखिन्छ हरियो भएको बेलामा, तर त्यही दिन सेलिङ भइरहेको हुन्छ। अस्ति तपाईँको भोल्युम हाइड्रो पावरमा कति आएको थियो, 7 अर्ब चान्चुन कति आएको थियो, मजाले ठेलेका रहेछ नि हेर्नुहोस्। त्यहाँदेखि झरेको अहिले कन्टिन्यू 4-5 दिन झरेको झरेछ। भोल्युम त आएको थियो नि होइन, तर त्यो दिन कस्तो भोल्युम आएको रहेछ त होइन।
होइन, पानीको प्यास मेट्ने होइन, पानीको प्यास मेट्ने होइन समीरजी।
ठिक छ, करेक्सन आएको छ, फेरि बाउन्स ब्याक हुन्छ, फेरि फर्किन्छ मान्छु म।
हो सुन्नु, जहाँ
तर त्यहाँ किन्ने मान्छेलाई त अहिले धेरै लस भइसकेको छ भन्नु खोजेको।
अहिले ठुलो भोल्युम किन्नेको मान्छेहरू ठुलो भोल्युममा लस देखेर आत्तिन्छन् होला। त्यो पछि हामी सानो भोल्युममा किन्दै किन्दै गर्दाखेरि एकचोटि एउटा किताब जस्तै 20,000को किनेर 60,000 हुँदाखेरि 60, 40, 50, 30 हुँदा नि केही डर लाग्दैन रहेछ होला। ठुलो भोल्युममा किन्ने मान्छेहरूले नि अलिक तर्साउँछन् कि त्यो टाइममा ठुलो भोल्युममा किन्दाखेरि त स्वाट्टै गर्छ नि। हामी त अलि जस्तै 20,000को 60,000, 60-70 हजार हुँदा पनि ल ठिकै छ, 20,000को 30,000सम्म आउँदा पनि हामी चुप्प लाएर बस्न सक्छौँ नि त नि। त्यसको पछि लाएर अनि यो भोल्युमले किन्छ, यो भोल्युमले बढाउँछ भन्ने त्यसमा हामी आत्तिन्छौँ कि भन्ने डर हो कि।
अनि सर भोल्युमै हेर्ने हो भने त अनि आज टप 10मा त्यो क्रेस र अर्को के अरे त्यो के माइसी पनि परेको रहेछ।
होइन होइन, त्यो भोल्युम भनेको होइन, मैले आफ्नो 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 भोल्युम भनेको,
ए त्यस्तो हेर्ने होइन के, त्यो त आफ्नै बोलौँ, त्यो गर्छन् कुनै कुनै एउटा हुन्छ छुट्टै कुराहरू, त्यो त्यसलाई यसमा दाँच्न मिल्दैन।
आफ्नो भोल्युम भनेको।
समग्रमा हेर्दाखेरि हाइड्रोको भल्युम, हाइड्रोको प्यास मेट्ने होइन।
अनि हाम्रो हान्जु सरले भन्नुहुन्छ हाइड्रो इन्डेक्स त 27तिर।
ए भाइ तिमीले जो भन्छौ के अरे कति टार्गेट दिन्छौ अरे रिसको, तिमीले जो दिन्छौ अनि फेरि हाइड्रोको प्यास कहाँबाट मेटिन्छ यार?
साँच्ची हेन्जो भाइले भनेको त, प्रफिट भाइले भनेको कुरा पनि अस्ति भन्दै थिएँ।
तिमी आफै हाइड्रोको प्यास मेट्ने होइन, आफै त्यही भन्छौ त।
आज 4 दिन भयो हेन्जो, ए प्रफिट भाइ आज घटेको 5 दिन भयो, कहिलेसम्म भनेको थियो तिम्रो डेट?
अनि आफैले गरेको कुरा आफैले नकाट न यार भाइ यार।
ल ल कमाउनु, धेरै नडुब्नु, थोरैमा कमाएर लामो समयमा होल्ड गरेर फाइदा हुन्छ कि 200 किता किनेर 400मा बेचेर फाइदा हुन्छ कि 200 किनेर 200को चाहिँ कि फाइदै त्यतिर लाग्नु है, फाइदातिर लाग्दा राम्रो हुन्छ।
जिन्दगीमा त्यही हो, फाइदा कमाउने, छोरछोरीलाई खुसी राख्ने, त्यो त आफ्नो आफ्नो स्क्रिप्ट आफ्नो ऊ, त्यो त आफूले हेर्ने हो नि त। अनि कहाँ अरूको कुरामा लाग्यो भने त खतम भइहाल्यो। एनजिओको कुरा लाग्ने, हाम्रो पर्स भएको कुरा लाग्यो, यस्तो कामै लाग्दैन। आफ्नो जिन्दगी आफ्नो स्क्रिप्ट आफैले।
टक्क आफ्नो हेरी बचाउने, आफूसँग पैसा छ भने लगानी गर्ने, नत्र त्यही होल्ड होस्। ठिकै छ, म ह्याप्पी छु, म ह्याप्पी छु।
क्षितिज सर, आरसी सरको सुनौँ न। आरसी सर बोल्नु न हजुर, धेरै सुन्नुभयो अब त सुनौँ भयो।
हजुर के भन्नुभयो कसले?
होइन मैले भनेको दाइ हजुरको अब त हजुर त अब लगानीकर्ता, पुरानो लगानीकर्ता, हामीले ज्ञान लिन पाउँछौँ दाइ, सुनौँ भनेर।
होइन, कुरो सबै ठिक हो। अब के सुन्ने त के, अब म त सकारात्मक छु। म खाना पनि खान लागेको, खाना खाने बेला भयो। यो हाम्रो प्रकाश सरको मेरो चाहिँ बेला भयो। प्रकाश सरको 9 बजे, मेरो चाहिँ अलि आज ढिलो भयो। अब सुन्ने त के कुरो सुन्ने, अब सबै कुरो ठिक छ। अब खालि यो गभर्नरको कारणले ल्याङ ल्याङ भएको होला। अब यहाँ धर्का देखाउने मान्छे 2300, 2400, 2500 दुनियाँ भन्छन्। यसैले यही सेन्टिमेन्टले गर्दैछ, खेलिरहेछ अहिले।
ओके दाइ, दाइ म काटेँ हजुर कुरा काटेँ।
अब यही हो चाहिँ के अरे, सबै स्टक घट्या छैन,
अनि सुन्नु न दाइ,
मैले एउटा कुरा चाहिँ भने ल, गभर्नरको
स्टकहरू
मैले हजुर कुरा काटेँ।
कुराले प्रत्येक 6-6 महिनामा आउँछ, त्यो कुराले चाहिँ हुँदैन है सेयर बजारमा, त्यसले कुनै इफेक्ट पार्दैन जस्तो मलाई लाग्छ है।
एमएस सर पनि बोल्नु फेरि।
म सकारात्मक छु है। बोल्नुभयो तपाईँ।
तर एउटा कुरा चाहिँ म भन्छु, यो बारम्बार त्यो के अरे हेडलाइनको टपिकहरू राखेर यो यसले यस्तो गर्दैछ, यो गभर्नर फर्किँदैछ भनेर त फर्किँदै गर्दाखेरि त्यो तपाईँहरूलाई कुन ठाउँमा लाग्यो त्यो चाहिँ हाम्रो न्युजले चाहिँ हाम्रो सेयर मार्केटलाई कतिखेर प्रभाव पारेको थियो? एकचोटि चाहिँ प्रभाव पारेको थियो। केपी ओलीको सरकार आउँदाखेरि चाहिँ त्यो बढेको थियो, बुम बुम भएको थियो त्यो टाइममा चाहिँ राम्रो। त्यसपछिको त्यो माहौलले कुन ठाउँमा कहाँनिर घटायो बढायो, कसरी त्यो चलखेल भयो भन्नुहुन्छ, तपाईँहरू बारम्बार त्यही गर्नुहुन्छ। अनि त्यो कुराहरूले चाहिँ पछिल्लो मान्छेहरूलाई त्यसले कति इफेक्ट पार्छ र अनि लगानीकर्ताहरूलाई त्यसले चाहिँ लगानी गर्न चाहिँ झकझक्याउँछ कि त्यसले त्यो कुरा ल्याउँदै गर्दाखेरि त्यसले चाहिँ होच्याउँछ कि अलि लगानी गर्नुपर्छ भनेर मोटिभेट गर्छ कि त्यसले चाहिँ खास कुरा के गर्छ? त्यो खालि त्यो 6-6 महिनामा आउने हो, उसको कारोबार उसले गरिहाल्छ। हामी लगानीकर्ताहरूले गर्ने कर्तव्य हामीले गरिहाल्छौँ, बढेको बेलामा किन्ने घट्ने। त्यसले चाहिँ खास अर्थ चाहिँ इकोनोमिकमा ज्ञान राख्न नसकेर हो कि त्यसले कतिको भन्नु न। मेरो कुराको एन्सर दिँदै हुनुहुन्थ्यो, भन्नु न।
अब यस्तो छ, मार्केट हो भने यस्तै हो। भोलि र पर्सि छुट्टी छ, चिल हुने, फ्रेस हुने, आनन्दले रिल्याक्स गर्ने, काम धन्दा हुनेहरूको आफ्नो काम धन्दामा व्यस्त हुने, मुड फ्रेस गर्ने। पर्सि आइतबार छँदैछ। बिहान उठेदेखि बेलुका नसुतेसम्म मार्केट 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 भनेर पनि हुँदैन, झन् मान्छे डिप्रेस हुन्छ।
होइन कि यहाँ जति पनि क्लब हाउसमा सुन्नुभएको छ नि तपाईँहरू, you all guys are trader, pure you are speculator in market के। तपाईँहरू सबै स्पेकुलेटरहरू हो के मार्केटमा। अरूलाई भन्नुहुन्छ नि 72 घन्टे म इन्भेस्टर, कस्तो क्वेसन एराइज गर्नुहुन्छ कि यो तपाईँहरू इन्भेस्ट गर्छु म अलिकति लामो समयको लागि सो मार्केटमा पोजिसन हुन्छ भन्छ, अनि मार्केट अलिकति डाउनवर्ड मुभमेन्ट चाहिँ के चाहिँ चल्ला भनेर सोध्नुहुन्छ। तपाईँहरूकै माझमा चाहिँ भोलि के किन्ने भन्ने हुन्छ कि के वाट के त्यो।
अनि दिपेन्द्र अग्रवालले त अनि आज हो कि हिजो त अनि यता अरूहरू बेचेर बरु यता ब्याङ्क अल्ट्रा लो क्याप र जोशी जोशी।
यस
अब खोरमा भाइ, अब सिधै खोरमा हो।
म एउटा कुरा भनौँ ओकेजी, एकैछिन है, ओकेजी एकैछिन एउटा सानो क्वेसन भन्छु है। मेरो लागि दिपेन्द्र सेमफुल पर्सन, कवाड मान्छे,
हो हो हो।
हो।
पैसा भएको बुद्धि नभएको, पैसा पनि छ कि छैन देखा छैन, मलाई थाहा छैन, होल्डिङ छ कि छैन थाहा छैन, बेवकुफ मान्छे। 2-4 दिन कुनै स्टक बढ्थ्यो भने म त्यसमा थिएँ नि त, अब म पनि कुनै स्टक बढ्थ्यो भोलि बढ्थ्यो भने म त्यसमा थिएँ नि भनेर तपाईँहरूलाई आएर आउँको नि। 2-4 दिन एउटा स्टक बढ्थ्यो भने म त्यसमा थिएँ नि त। ओ my God, अरू मार्केट अरू लगानी गर्दै छैन यत्रो अर्बको मार्केटमा के, यो अर्बको मार्केटमा होइन अरू लगानी गर्दा अरू ट्रेडरै छैन कि, ऊ मात्रै छ एउटा दिपेन्द्र अग्रवाल। सर यो स्टकमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? भुत्रो त्यो भएर बढ्ने नबढ्ने हो र देखियो त, ऊ देखिए छैन त सबैले देख्नु भएको छ नि, के लुकाउनु पर्यो यार? सिरियसली भन्नु न, देखिए छैन हो हामीले कमाउँछौँ अग्रवालबाट अनि भन्नु। 2-4 दिन केही स्टक बढ्यो, ए मैले भनेको थिएँ नि त पहिला, त्यस्तो ननसेन्स त्यो पर्दैन, मलाई मन पर्दैन। म कुनै पनि तपाईँहरू पनि कुनै फिल्डमा तपाईँहरू परिपक्व हुनुहुन्छ र त्यो फिल्डमा आएर कसैले नेगेटिभ कुरो गर्यो, अलिकता नचाहिँदो कुरो गर्यो भने तपाईँहरू रिसाउनुहुन्छ कि हुन्न? हो, सेम स्टक मार्केटमा थाहा छ अरूभन्दा मलाई कम नलेज होला, तर मैले त्यो टोलरेट गर्न सक्दैन कि उहाँको कुरो कि। छोडिदिउँ, उतातिर नजाउँ। मार्केट हो होइन, बजार हो होइन, स्टक मार्केट बजार, नामै त बजार, छोडिदिनु, उतातिर नजाउँ, त्यति भन्न चाहेँ यार, केही भन्दिनँ मैले।
होइन त अनिखेर डरै लाग्यो यार। अब ह्यान्जोले 3100 भन्दै थियो, अब फेरि 2700 भन्नुभयो यार तपाईँले यार। यो
हो
अनि दिपेन्द्रले जोशी भने जस्तै तपाईँले 2700 भनेपछि तपाईँलाई नि त त्यही नियम बराबर त होला।
जोशीले मैले हो तपाईँहरूले कुरा सुन्दाखेरि हो, म एउटा कुरा भन्छु है, प्लिज कुरा सुन्दाखेरि सबै कुरा सुन्न गर्नु। मैले हाइड्रो पावर इन्डेक्स 2700 आउने चान्सेस कुन लेभलको ब्रेकडाउन गर्यो भने हाई छ भनेर भनेको थिएँ।
यही 50 पोइन्ट।
हो, 50-60 पोइन्ट बिलो आएर यदि हाइड्रो पावर इन्डेक्स क्लोजिङ हुन्छ भने।
कुरा उस्तै उस्तै हो, मान्नु न, कुरा उस्तै उस्तै हो।
हजुर यस्तो दाइ, यस्तो सुन्नु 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 है दाइ, सुन्नु है, त्यो मेरो लागि हो, मैले तपाईँको लागि एनालाइसिस गरिदिएको होइन सर।
अब त्योलाई त अब सम्भावना भन्नुभयो, उसले पनि सम्भावना भन्नु। मेरो लागि गरेँ भनेकै छैन नि तपाईँलाई मैले।
हो, राइट राइट, सक्यो त।
तर तपाईँ पनि त त्यही लेभलमा जानुभयो नि त भन्ने कुरा मेरो हो कि।
कसरी जानुभयो? मैले कसैलाई आएर कुनै स्टक टुप्पो टुप्पोमा पुगेर कसैलाई अहिलेसम्म किनाइदिएको छु? या आमा के कुरो गर्नुभएको तपाईँले थापाजी?
किन भन्नु र यतिमा जान्छ भन्नु उस्तै उस्तै हो कि। त्यो बढ्छ भनेर किन्ने।
उस्तै उस्तै हो, हुन्छ, तपाईँलाई उस्तै उस्तै लाग्छ भने ओके ठिक छ। म आएँ, माथि आएँ, सबैले मलाई खास के सोधेको भन्दाखेरि तपाईँको सिनेरियोबाट मार्केट के हाइड्रो पावर इन्डेक्स के देख्नुभएको छ त नि भनेर भने, मैले भनिदिएँ के मेरो अनुसारले बजार चल्ने हो? मैले भने त यत्रो अर्बको मार्केटमा अग्रवाल जस्तोको त केही लाग्दैन भने हु is me, म को हो?
अग्रवाल अनुसार नै चल्दैन, पक्का चल्दैन नि।
म हो राइट, मैले त्यही भनिरहेको छु मेरो दाइ।
उसलाई पनि दोष लाउनु खासै छैन कि मान्छे के किनौँ सर भनेर।
उहाँहरू
म दिपेन्द्रको कोही पनि होइन है फेरि सुन्नु।
म तपाईँहरूलाई एउटा कुरा थापाजी, तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ठिक छ, तपाईँले भन्नुभएको कुरो चाहिँ हो, मेरो अनुसारले नि चल्दैन, तपाईँको अनुसारले नि चल्दैन। मार्केटमा के अनुसारले चल्छ, तपाईँको पैसा कसरी सेभ हुन्छ भन्दाखेरि if you learn, बुझ्नु पऱ्यो कि मार्केट
ल ठिकै छ। प्रभु सरलाई मेरो एउटा क्वेसन थियो।
स्योर
हजुरले भन्नुभयो 40-50 अङ्क झरेपछि करेक्सन आयो भने 2700सम्म आउन सक्ने सम्भावना छ। अब बढ्यो भने नि माथि भन्नुहुन्छ कहाँसम्म जाने सम्भावना छ?
आइछ। ओके, बढ्यो भने मार्केटमा कहाँ जाने सम्भावना छ अहिलेको लागि? यो जुन अनुसारको स्ट्रक्चर, जुन अनुसारको प्राइस एक्सन क्रिएट गरेको छ, यो लेभलमा त मैले बढ्छ भनेर चाहिँ मैले प्रिडिक्ट गर्नै सकेको छैन। म रङ पनि हुन सक्छु, म टोटल्ली 100% रङ पनि हुन सक्छु है गाइज, ओ दाइ है सर।
हो, त्यही भने। हो, त्यही त अब कुरा सेमै आयो। अघि हाम्रो सरलाई थाहा सरले नै भन्नु दिपेन्द्र अग्रवाल र तपाईँको कुरा सेम सेम आयो जस्तो होइन। तपाईँको पनि बढ्न सक्ने सम्भावना छैन, तपाईँ घट्न सक्ने मात्रै सम्भावना देख्नुभयो, किन भन्दा तपाईँले तल तल ग्राफ देख्नुभयो होइन। माथि पनि सम्भावना होला नि, बराबरै होला।
तपाईँको हिसाबले त हामीलाई बेचेर बस्छ भने जस्तो नि त बुझिन्छ।
होइन कस्तो हुन्छ दाइ, दाइ यस्तो हो,
बेच्नु पो भन्नु भएन, तर बेचेर बस्छ भने जस्तो त एउटा साइकोलोजिकल त त्यस्तो भयो नि त होइन।
ए मेरो दाइहरू के कस्तो कुरो गर्नुहुन्छ कि तपाईँहरू के, ए आमा हो, मैले ब्रेकडाउन गरेँ भने 2700 आउँछ भनेर अब त्यही अनुसारको मास्टर ग्रेड चल्छ जस्तो कुरो नगरिदिनु नि यार दाइ। It's just an एनालाइसिस के, नामै त एनालाइसिस हो दाइ।
होइन, चल्दैन, सुन्नु न।
हेलो सरजी, दिपेन्द्रले भनेर नि त मार्केट चल्छ त भनेको कि एउटा स्टकै चलाउनु त हो उसले।
होइन, एउटा कुरा यसमा पनि थप्न मलाई, हाम्रो प्रभु सरले अघि के भन्नु, दिपेन्द्र अग्रवाल को के हो, यसको मार्केटमा के कति लगानी छ, मैले देखेको छैन, गरेको छैन, देखिने कुरा पनि हुँदैन हुन त होइन। तर जुन लेभलमा तपाईँ क्लब हाउसमा आएर बोलिरहनुहुन्छ, मार्केटबारे अलिकति जानकारी राख्नुहुन्छ, दिपेन्द्र अग्रवालले केही होइन मार्केटको लागि भने जस्तो जुन कुरा गर्नुभयो नि तपाईँले, तपाईँमा अलिकति बढी घमण्ड हो अर्थात् तपाईँमा नलेजको कमी हो, त्यो विचार गर्नु।
हो। होइन होइन दाइ, दाइ घमण्ड होइन, घमण्ड होइन दाइ, क्यालकुलेसन हो दाइ, बुझ्नुभयो नि, क्यालकुलेसन हो दाइ।
बुझ्नु।
घमण्ड होइन, क्यालकुलेसन हो।
यो हाइड्रो इन्डेक्स 22 ह्यान्जो भनेर लेख्ने चाहिँ कुन रहेछ?
होइन यस्तो यस्तो
हान्जो राजा त्यो ठिकै छ, तर मैले भनेको दिपेन्द्रलाई नि दोष दिइहालेर फाइदा हुँदैन।
ओ के रहेछ यो सन्जु भन्नेलाई चाहिँ फालिहाल यार सन्जु दाइ।
होइन, यस्तो हो कि, यस्तो हो कि तपाईँहरू के अब मैले भनेर ह्यान्जो भनेर यस्तो हो कि हामीले जुन अनुसारमा मार्केटमा डिलिङ गरेको छौँ, जसरी हामीले बाई एन्ड सेल गर्छौँ सर, त्यो मात्रै कुरा राखिदिएको कि तपाईँहरूलाई म राइट। अरे बाबा यार स्टप, ए तेरी कति घाटा खाइन्छ यार सर यार, तपाईँहरूलाई यसरी भन्दाखेरि कति घाटा खाइन्छ, कति स्टप लस गरिन्छ मार्केटमा। But to the end overall पुँजी चाहिँ बचाएको छु मार्केटमा, प्रफिट भनिनँ तपाईँहरूलाई। मैले बजारमा लगाएको मेरो पुँजी छ नि 1 लाख 2 लाख, त्यो चाहिँ मैले सेभ गरेको छु, त्यो चाहिँ घटेको
एकदम पुँजी सबैले बचाएको छ, मैले नै पुँजी बचाएकी छु, मैले नै 3000 प्लस हुँदाखेरि पछाडि।
हो। बवाल हो नि त। अनि यस जसरी मैले मेरो डिलिङ गर्दै नि, तपाईँले त्यही अनुसारले भन्नु नि त, हाइड्रो इन्डेक्स यो लेभलबाट माथि जानेको लजिक दिनु नि त। ल ओके, म तपाईँलाई लजिक दिन्छु, why market चाहिँ यदि त्यो लेभल 50-60 पोइन्ट बिलो क्लोजिङ आउँछ भने किन हाइड्रो पावर इन्डेक्स चाहिँ फर्दर फल हुनसक्छ, म तपाईँलाई त्यो लजिक दिन्छु, तपाईँले मलाई माथिको लजिक दिनु
यस्तो हो, लोजिक त खासै जानकारी छैन मलाई, म त सुन्छु तपाईँहरूको कुरा सुन्ने हो होइन।
हो। अब तपाईँको जानकारी छैन भनेपछि तपाईँले मार्केटमा
त्यही होइन, मैले भन्न खोजेको मैले सिम्पल कुरा क्या, अब एउटा साइन्समा बराबर विपरीत प्रतिक्रिया हुन्छ, अब के भन्छ न्युटन थर्ड ल, त्यस्तै तल झर्न सक्ने भने माथि जाने सम्भावना नि त होला।
अभियसली हुन्छ त, त्यही भएर त म 100% राइट हुन्छु भनेर भनेको छैन नि त सर। यस्तो हो कि अब त्यतातिर होइन, यो डिबेट पनि त्यो हेल्दी डिबेटको रूपमा लिनु है सर, प्रोजी बवाल हो, मजा आएको छ है, त्यसलाई त्यो उसको रूपमा नलिनु है त है।
होइन, म लिन्न भने किन लिन्छु र?
ल यो राम्रो हो कि हेल्दी हो कि मजा आउँछ।
मैले सुन्ने हो होइन, सबै कुरा सुन्ने, डिसिजन आफ्नै छ, आफै निर्णय गर्ने हो होइन।
हो नि हो नि हो नि हो नि हो नि।
म पनि मार्केटमा धेरै पुरानो त होइन, होइन, एउटा कुरा भनिदिइहालौँ।
अब तपाईँहरूले ल म सिरियसली तपाईँहरूलाई चाहिँ मेरो लजिक दिन्छु है, why मार्केटले चाहिँ अबको 50-60 पोइन्ट बिलो आएर हाइड्रो पावर इन्डेक्स 50-60 पोइन्ट बिलो क्लोजिङ दिन थाल्यो भने किन त्यो लेभल 2700सम्म चाहिँ फर्दर फल हुनसक्छ किन?
म।
ओके, सबैलाई थाहा छ I'm a trader. Short term भनेर 72 घन्टातिर नजानु है, त्यो अब एभ्रिथिङ हुन्छ।
किन तपाईँहरूले यदि डेली टाइम फ्रेममा गएर हेर्नुहुन्छ भने अब धर्कातिर नजानु, धर्काले काम गर्दैन हो। जसले जानेको छ उसलाई काम गरेको हुन्छ, जसले जानेको छैन कुनै पनि काम गर्दैन कि। जान्नु पर्यो पहिला, कुनै पनि कुरा तपाईँहरूले यदि जान्नुहुन्छ भने बल्ल त्यसले काम गर्छ। मेरो लागि काम गरेछ र म यही अनुसारले बोल्छु है त। ओके, सो मार्केटले पछिल्लो भन्नुहोस्।
अनि अर्को कुरा एउटा प्रश्न जोडिहालेँ। अब कस्तो हुनाले हामीले धर्काको कुरा गऱ्यौँ अनि टेक्निकल एनालाइसिस गऱ्यौँ, तर नेपालको मार्केटमा पोलिसी चेन्ज हुँदाखेरि टेक्निकल एनालाइसिस भन्ने कुराको कुनै भ्यालु नै हुँदैन जस्तो लाग्छ होइन?
एकदम ओके ओके ओके।
नीति नियमहरू चेन्ज हुन्छ नि। अब मानिलिउँ एउटा सब
न्युज आउने समयमा प्रोजी एकैछिन यो कुरा म राखिदिएँ। न्युज आउने समयमा न हाम्रो नेपाली स्टक मार्केटमा टेक्निकल्ली चल्छ न विदेशी मार्केटमा टेक्निकल्ली मार्केट मुभमेन्ट हुन्छ। न्युज आउने समयमा कुनै पनि मार्केटमा जब न्युज आउने समय हुन्छ नि, न्युज आउने समय भनेको अब लिनुहोस् तपाईँ कसरी, त्यो समयमा टेक्निकल्ली कहिले पनि काम गर्दैन। एक्सेप्ट गर्छु मजाले, तपाईँले जुन भन्नुभएको कुरो नि मजाले एक्सेप्ट गर्छु सर। हाम्रो मार्केटमा मात्रै हुँदैन त्यो कुरो, विदेशी मार्केटमा पनि हुन्छ न्युज आउने समयमा
विदेशी मार्केटमा पनि हुन्छ नै होला, त्यो भएर इन्डिया पाकिस्तानको मार्केटमा इन्डिया पाकिस्तानको इन्डेक्स झऱ्यो होइन।
मजाले हुन्छ।
सर, तपाईँको कुरालाई मैले सम्मान गरेँ, त्यसलाई अन्यथा लिइएन। ठिक छ, तपाईँको विज्ञता आफ्नो ठाउँमा होला। मैले भन्न खोजेको जस्तो म दिपेन्द्रको कोही पनि होइन। दिपेन्द्र जस्तो मान्छेलाई 50 जनालाई कारवाही गर्यो भने हाम्रो नेप्से चाहिँ कहाँ पुग्ला भन्ने एउटा आकलन गर्न सकिएला त? सबैको म्याचिङको कुरा नै आएछ, म्याचिङको कति स्टकमा डेली भइरहेछ हेर्नु।
दाइ दिपेन्द्र जस्तो मान्छेलाई कुनै पनि त्यस्तो अपरेटरलाई त्यस्तो खाले काम गर्नु दिने मान्छे
ऊ चाहिँ अगाडि आएर हो, उसले विज्ञापन केही हिसाबमा गरेको मानिन्छ, त्यसलाई अन्यथा त्यो हो नै हो, पक्का हो।
यस्तो हुन्छ दाइ। हाम्रो भित्री
तर अरू प्लेयरले पनि तपाईँको म्याचिङ विभिन्न छ त, होइन भन्नु?
थापाजी एउटा कुरा छ नि, त्यो केटीहरूमा के घोडा चढ्न दियो भने जो पनि केटाहरू चढिहाल्छ नि भन्ने थाहा छ? घोडाले चढ्न दियो भने एउटा भनाइ छ नि, मैले ठ्याक्क जानिनँ, बुझ्नुभयो नि। त्यो भनेको हाम्रो भित्री मान्छेहरूमै त्यही प्रविधि छ त, घोडा चढ्न दिन्छ नि त, अरू चढ्दैनन्। दाइहरू त्यो अग्रवालतिर नजाउँ, कुनै पनि अपरेटरतिर नजाउँ कि यदि घोडा चढ्न दिन्छ भने जो पनि चढिहाल्छ नि यार सर यार।
तर उसलाई कारवाही भन्नु भनेको ऊ समानको मान्छे धेरैलाई कारवाही हुन्छ भन्ने एउटा मूल्याङ्कन गर्दाखेरि धेरै नै तपाईँ हामी जस्तोलाई असर पर्नेवाला चाहिँ छ मान्नुहोस्।
त्यसरी डाटा निकाल त्यही समय असर पर्ला एक दुई दिन, एक दुई दिन, एक दुई दिन। सुन्नुभएको छ सर थापाजी?
तपाईँ भविष्यमा 10 वर्षपछि बिग प्लेयर भयो, त्यो हिसाबको तपाईँसित एउटा पुँजी जम्मा भयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ? 200मा किनेर 100मा बेच्छु भनेर किन्नुहुन्छ कि 300 जति पुऱ्याउँ यसलाई मेरो हिसाबले?
मेरो क्यापेसिटी 300सम्म पुऱ्याउने छ भने मैले 300मा लगेर बेच्छु। क्यापेसिटी छैन भने मार्केटको क्यापेसिटी मभन्दा ठुलो छ भने 200 100मा आएर पनि बेच्नुपर्छ sir. Depends upon the market capacity के। तपाईँ र म जस्तोको तपाईँको इन्डिभिजुअलको क्यापेसिटी गरौँ, मार्केटको क्यापेसिटी चाहिँ यदि त्यो मार्केटमा मेरो क्यापेसिटीले जित्छ भने why not, म 300 पुऱ्याएर बेच्छु।
होइन, कुनै व्यक्तिले चाहिँ आफ्नो उसलाई चाहिँ असर पार्दैन है। दिपेन्द्र अग्रवाल होस्, जोसुकै अग्रवाल होस्, उसले आफ्नो चाहिँ क्यापेसिटी बोकेर हिँडेछ भने उसँग बोकेर गेन गर्ने हो। त्यो व्यक्तिले चाहिँ कसैलाई पनि उसको पोर्टफोलियो धेरै छ र उसले चाहिँ शिक्षा दिने हो, उसबाट लिने कुरामा चाहिँ सिक्ने हो, तर त्यसले अरू मान्छेलाई चाहिँ फरक पार्न सक्दैन होला है।
पोर्टफोलियो धेरै हुँदैमा नलेज हुन्छ भन्ने हुँदैन एमएजी।
होइन, पोर्टफोलियो भनेकै त नलेज हो। पोर्टफोलियो बनाउनलाई उसले नलेज गेन गर्छ। नलेज र पोर्टफोलियो बराबर हो। उसको नलेज नभइकन पोर्टफोलियो बढ्दैन।
होइन दाइ, होइन दाइ,
मैले भन्न खोजेको सामाजिक सञ्जालमा आएर प्रचार प्रसार गर्ने दिपेन्द्र, तर अरू पनि त त्यो लेभलमा भित्री रूपमा कारोबार त उनीहरू म्याचिङको होस् यताउति त्यो हिसाबमा त गरिरहेछ नि।
50जनालाई त्यो लेभलमा कारवाही भयो भने त एक दुई महिना त असर गर्ला नि भन्ने मेरो विचार हो है।
होइन, असर त गर्छ दाइ मार्केटमा अलिकता।
होइन होइन, गर्दैन गर्दैन, त्यसले असर गर्दैन।
मैले त्यही भनेको, एक दुई दिन, एक दुई दिन, एक दुई दिन।
एक दुई दिन गर्ला, तर उनीहरूको कारोबार आफ्नै ठाउँमा हुँदै गर्दै त्योभन्दा हामी बिग मान्छेहरू अझै आउँदै गर्छन् नि।
हो। हुन्छ के दाइ अब
यस्तो यस्तो हो सर, सुन्नु न, मेरो बुझाइ चाहिँ यदि
कस्तो
दिपेन्द्र एकजनाले गर्दा पर्दैन हेर्नुहोस्, तर सयौँजना त्यो भयो भने चाहिँ गर्छ है।
दिपेन्द्र अग्रवाललाई कारवाही गर्ने हो भने नि,
सयौँजना हुँदैनन् के दाइ, तपाईँ हामीले देख्ने टाउकोहरू एउटा मात्रै त हामी अहिले हामीले सुन्ने भनेको दिपेन्द्र दाईको एउटा कुरा मात्रै सुनिराखौँ के।
एकछिन है, मेरो बुझाइमा
त्यस्तै टाउकोहरू त सेयर बजारमा त धेरैजनाको टाउको सुन्नु, धेरै थरीको कुरा आउँछ।
यस्तो हो मेरो बुझाइमा है, यदि एकछिन म बोलेँ यहाँ, यदि दिपेन्द्र अग्रवाललाई कारवाही गर्नु र भने मेरो बुझाइमा कस्तो लाग्छ भन्दाखेरि अहिलेको इन्डेक्स नेप्से बियरमा गयो भन्दा हुन्छ।
अनि त्यो
त्यो चाहिँ म 100% ठोक्का साथ भन्न सक्छु।
होइन होइन दाइ, फरक पर्दैन, त्यसले कुनै केही फरक पर्दैन दाइ। किन भन्दाखेरि ऊ एउटा व्यक्ति हो, उसले सम्पूर्ण म
उहाँले कसरी भन्न खोज्नु भएको भन्दा अरू अरू प्लेयर पनि पछि हट्छ भन्ने मेरो बुझाइ हो है।
ऊ जस्तो नेचर हो, ऊ जस्तो ट्रेडर छ, ऊ जस्तो प्लेयर छ, त्यो मार्केटबाट हट्छ नै एकदम 100% हो।
होइन होइन होइन, मैले भनेको उसँग होल्ड गर्ने एउटा क्षमता होला, निश्चित पर्सेन्ट 5% हो, टोटल सेयरको 5% होल्ड गर्ने हो।
दिपेन्द्रको 20-50 लाख फिर्ता होला, उसले केही पनि गर्दैन मान्नु छैन, तर अरू प्लेयर पनि पछि धकेलिन्छ कि।
केही पनि गर्दैन, आफै धकेलिने हो त्यो।
होइन त्यस्तो।
हो एकदम।
त्यो आफै धकेलिने कुरा हो कि त्यो।
अनि इन्डिभिजुअल दिपेन्द्र अग्रवालको
त्यसले असर गर्दैन नि दाइ।
तपाईँको सुन्नु न दाइहरू, सुन्नु न, तपाईँहरूले जस्तै उहाँलाई त्यस्तो लाग्यो भने, उहाँ जस्तो प्लेयरहरू गयो भने मार्केट डेन्जर, अब अलिकति केही समय घट्छ, अलिकति ड्रास्टिक फल आउन सक्छ भनेपछि त्यति पावरफुल पर्सनहरूले उनीहरूको स्टकलाई किन त्यहाँ आफ्नो लेभलमा पुऱ्याउन सकेन त नि?
केही नै होला होइन।
भन्नु न। यही मार्केट हो त। जस्तै उहाँहरूले तोकेको स्टक नाम नलिउँ होइन, अब त्यो के उस बिल्ला उस गरिराख्ने होइन, किन पुऱ्याउन सकेन त नि भनेको प्राइसमा 5,000 10,000 वाइ? त्यस्तो पावरफुल मान्छे रहेछ त, उहाँहरूलाई कारबाही भयो भने भोलि बिहानै हाम्रो स्टक मार्केट धराशयमा आउने भन्ने जस्तो तपाईँहरूले सोच राख्नुभएको छ भने उहाँहरूले आफूले चाहेको स्टक किन पुऱ्याएन त?
होइन होइन, तपाईँ जतिकोले त्यो कुरा गर्न मिल्दैन है। 10,000 पुगेर त्यहाँ गएर बेच्न नि त सक्नु पर्यो। कुन लेभलमा बाहिर आउँछ भन्ने हिसाबले उनीहरूको रणनीतिले गरिरहेको हुन्छ होइन।
पुऱ्याउने पहिला पहिला ए थापाजी, पहिला पुऱ्याउनु पर्यो कि बेच्नु किन्नु कुरो छोडिदिनु, पहिला पुऱ्याउनु पर्यो।
कसरी त्यो चाहिँ सम्भवै छैन है। त्यतिकै 10,000 पुऱ्याएर त उनीहरूले
हो राइट, हो राइट।
हो,
बेच्नको लागि पुरा हो नि त, उनीहरूले 1,500
हो होइन,
यता हेर्नु,
2,000 यो लेभलमा बाहिर
ए
सम्भव
आउँछ है भनेर पुरा हो नि त।
तेरी पुऱ्याउनु पर्यो नि त पहिला
सम्भव र असम्भव भन्ने दुइटै आफूमा आफूलाई नै हाबी हुन्छ है। उसले जुन कुरा असम्भव हुँदैन भन्दै गरेर कुरा गर्छ, त्यो पुग्दैन भने ऊ घट्ने पनि सम्भव त्यत्तिकै चान्स हुन्छ है।
सही भन्नु
त्यो कुरा पनि ल, त्यो कुरा पनि ध्यान दिनुपर्छ। उसले जुन कुरामा पुर्याउँछु भन्दै गर्दा उसले पुर्याउन सक्दैन भन्दाखेरि ऊ जति पुर्याउन सक्दैन भने नि अगाडि पुर्याउँछु भनेर त्यो मान्छे त्यति तल घट्ने सम्भावना पनि धेरै हुन्छ। त्यो कुरा चाहिँ अब म भन्छु, के भन्छु भन्दाखेरि आफै लगानी गर्ने हो, आफै लगानी गर्दाखेरि आफू कसरी बढ्ने हो कि अरूसँग दाँजेर अरूसँग गेन मात्रै गर्ने हो, अरूले भनेको कुरा त बाइकट गरिदिने हो। यहाँ अरूको कुरा लजिक राख्नु पनि ठिक छैन, यो कुरामा लजिक त निकाल्नुपर्छ, यसबाटै सिक्ने हो हामीले होइन।
हजुर दाइ।
कसले के गरेको थियो, विगतमा के भएको थियो, कस्तो भएको थियो, को मान्छेले के गरेका थिए, अनि को मान्छेले कुन कुन सेयरको लागि चाहिँ यति अनुरोध गर्दा यति बढेको थिएन, अब फेरि त्यही मान्छेले त्यो मान्छे आउँदैन, अब फेरि त्यस्तो कुरा गरेर फेरि अर्को व्यक्ति आउँछ, त्यो व्यक्तिबाट हामीले सिक्ने त्यो कुराले चाहिँ कस्तो प्रभाव पार्छ, त्यसबाट सिक्दै सिक्दै चाहिँ गर्नुपर्छ है।
हो नि, त्यो बुझिदिनु पऱ्यो कि एउटा इन्डिभिजुअल पर्सनले हो कुनै स्टक त्यसरी चलाउन सक्दैन है भन्ने बुझ्नु पऱ्यो कि। सही हो, एमएजीले भनेको मलाई एकदम सही मन परेको हो नि।
तर अझै अझै फेरि त्यस्तै त्यो भन्दै गर्दाखेरि यस्तो यस्तो कुरा आउँछ कि अझै अहिले के ट्रेन्ड चलिरहेछ भन्दाखेरि पुराना सुन्दै गरेका मान्छेहरूलाई चाहिँ काट्दै जाने अनि नयाँ नयाँ मान्छेहरूलाई चाहिँ अलि त्यो फसाउँदै जाने एउटा नयाँ ट्रेन्ड पनि चलिरह, लगानी गर्दै जानु भन्ने कुराहरू, त्यसबाट पनि अलिकति बच्नुपर्छ नयाँ मान्छेहरू।
हामी पुराना जतिसुकै पुराना भनेका मान्छेहरू पनि कुनै ग्रुप चलाएर त्यो कुरामा चाहिँ लगानी गर्नुपर्छ, त्यसमा चाहिँ यो यति बढ्छ उति बढ्छ भनेर पैसा चाहिँ खनाइहाल्नु चाहिँ कन्डिसन चाहिँ अझै छैन।
मार्केटमा त एउटा नराम्रो पक्ष हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ अलिकता नयाँ बिगिनिङ ट्रेडर भनौँ कि अब अलिकति परिपक्व भइसक्यो भन्दाखेरि के भन्दाखेरि चाहिँ हामीले कति बढ्छ भनेर किन्छौँ के सेयर के, यदि बढेन भने कति घट्छ त नि,
होइन,
त्यतातिर किन जान्नौँ कि हामी?
प्यानिक भएर हुँदै त्यो जस्तै बेच्दै गर्दा पनि म पनि कतिखेर चाहिँ तपाईँहरूको कुरा सुन्दाखेरि यति प्यानिक हुन्छ कि आजै गएर भोलि 1000 रुपियाँ बढ्या 10,000को कुनै कुनै ग्रुपमा आउँछ कि यस्तो 7,000 छ कि 6,000 छ, भोलि चाहिँ 7,000 10,000 हुन्छ भन्ने त्यो प्यानिक हुन्छ नि, त्यो प्यानिक चाहिँ हटाउनु पर्छ।
त्यही त नि मार्केटमा, त्यही त नि तपाईँले देख्नुभयो नि त, मार्केटको फल पनि देख्नुभयो, मार्केटको बढाइ पनि देख्नुभयो। त्यही त भन्दैछु, कुनै पनि स्टक किन्ने भन्दा अगाडि तपाईँले के सोच्नु भने मैले 400मा किनेँ भने 5000, अब त्यस्तो